एकछिन हजुरहरूको ध्यान आकर्षित गर्दै अब सभा सुरु गर्न गइरहेछु। विशेष आज स्वर्णिम युगको निमित्त
अलिक अगाडि आउनुपर्छ नि त, बोल्ने म यहाँ भिडियो खिच्दैछु।
अन्तर्गत आज ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको दार्जिलिङ सेवा केन्द्रद्वारा हामीलाई हाम्रा समस्त वार्ड बासिन्दाहरूप्रति स्वच्छ अनि स्वस्थ समाज र मा रहनलाई अति सुन्दर सुवासनाहरू लिएर आउनुभएका हाम्रा अतिथिगणहरूप्रति मेरो सुस्वागत अनि हार्दिक अभिवादन टक्राउँदछु। विशेष आज अब सभा सुरु गर्न गइरहेको छौँ र विशेष पहिलाबाट हामी आसन ग्रहणको कार्यक्रम गरिरहेछौँ। सबैभन्दा पहिला आसन ग्रहण गर्नको लागि म हाम्रा सभानेत्री आदरणीय राजयोगिनी मुना दिदीलाई निवेदन गर्दछु, यहाँ डाइसमा निम्ताउँदछु। बहिनी अनि को एकजना शर्मिला बहिनी होला, माल्य अर्पणको लागि पनि आइदिनु होला। अनि त्यस पश्चात आजको प्रमुख अतिथि हाम्रा अति नै साफ सुग्घर अनि स्वास्थ्य अभियानमा सधैँ अग्रसर भइरहनुहुने हाम्रो समाजको दुर्गा तामाङलाई पनि यहाँ निम्ताउँदछु। रोहित कुमार भाइजीलाई पनि यहाँ निम्ताउँदछु। राज भाइजी त त्यहाँ हुनुहुँदो रहेछ। ब्रह्मकुमारी बबिता दिदी, अनि गायत्री बहिनीलाई पनि यहाँ आउन निवेदन गर्दछु। सुजाता बहिनीलाई पनि, हाम्रो जिते परिवारको सुजाता बहिनीलाई पनि। अनि हाम्रा अतिथिगणहरू, समाजको हाम्रो प्रेसिडेन्ट मणि लेप्चाज्यू, सँगसँगै हाम्रो सेक्रेटरी, समाजको सेक्रेटरी चेम्बुक लेप्चा, चेम्बुक डुक्पा, सरी, दुर्गा प्रसाद शर्मा, पासाङ दिदी आउनु भएन है? सुरेखा, श्रीमती सुरेखा तामाङ आउनु निवेदन गर्दछु। माल्य अर्पणको लागि हाम्रो बहिनीहरू आइदिनुहोस्। धैर्य धारण गरिदिनु होला। दीप प्रज्वलनको लागि एकैछिनको निमित्त धैर्य धारण गरिदिनु होला।
यो फोटो त खिच्नु त।
प्रज्वलनको फोटो त ब्यानर निस्केर, ब्यानर निकालेर, ब्यानर निकालेर।
गरिसक्यौँ। अनि अब हामी अलिकति समय दियौँ कि यस 2 मिनटको लागि अलिकति समय दियौँ सबैजनाले कि यस समाज अनि समस्त वार्डभित्र जति पनि हाम्रा दिवंगत आत्माहरू हुनुहुन्थ्यो, उहाँ आत्माहरू आज जो चाहिँ आज हामी बिच हुनुहुन्न, उहाँहरूको निमित्त हामीले हाम्रो मनसा शक्तिद्वारा शुभ भावना र शुभकामना टक्राउँ। अनि हाम्रो यो प्रगति सेवा सङ्घ भवनको जति पनि अब आउने दिनहरूमा सुख शान्ति स्वास्थ्य समृद्धि अनि सुरक्षाको कामना गर्दै शक्तिशाली मनसाद्वारा चाहिँ सकाश दिन हुने म अनुरोध गर्दछु तपाईँहरूलाई। स्वागत मन्तव्य। अब उहाँहरूलाई आसन, आफ्नो आफ्नो आसन ग्रहण गर्ने आग्रह गर्दछु। अब हामी सुरु गर्न गइरहेछौँ। स्वागत मन्तव्यको लागि हाम्रो समाजकै सदस्यबाट श्री दिवाकर गुरुङलाई यहाँ मञ्चमा निम्ताउँदछु।
ओम शान्ति। गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। ओम शान्ति। आदरणीय आज हाम्रो प्रगति सेवा सङ्घ भवनमा तपाईँहरूको हुन्छु। सर्वप्रथम राजयोगिनी ब्रह्मकुमारी आदरणीय मुना दिदीज्यू अनि राजयोगिनी ब्रह्मकुमारी आदरणीय बबिता दिदीज्यू अनि ब्रह्मकुमार राजयोगिनी ब्रह्मकुमार रोहित भाइजीज्यू अनि यसरी ब्रह्मकुमारी सरी ब्रह्मकुमार या राजयोगी योगिनी ब्रह्मकुमार राजभाइज्यू अनि समस्त हाम्रा ब्रह्मकुमारी परिवारलाई हामी सहस्र स्वागत जनाउँदैछौँ प्रगति सेवा सङ्घ भवनमा आज। अनि हाम्रा यस प्रगति सेवा सङ्घका सभापति महोदय श्री हाम्रा मणि लेप्चाज्यू, उहाँलाई पनि यस कार्यक्रममा स्वागत जनाउन चाहन्छु। त्यसरी नै हाम्रा सैनिक लेप्चाज्यू सेक्रेटरी हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। हाम्रा दिव्य तामाङज्यू, पासाङ दिदी अहिले भर्खर आउनुभयो, हाम्रो पासाङ दिदीज्यू, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अनि यस स्वागत भाषणको क्रममा एक दुईवटा कुरा भन्न चाहेँ मैले। आज बिहानै उठेर मैले हिजो हुन त अब उहाँ दिदीहरूले भन्नुभयो तपाईँले स्वागत भाषण राखिदिनु भनेर, अनि एकदमै खुसी लागेको थियो, किनभने यस्तो कार्यक्रममा स्वागत भाषण दिएर आफ्नो एउटा सहभागिता जनाउनु भनेको बहुत ठुलो कुरो हो। अनि म बहुत एकदम खुसी भएको थिएँ। अनि आज मैले बिहानै आमालाई फोन गरेर, आमा आज हाम्रो समाजमा एउटा ठुलो कार्यक्रम छ भनेर मैले भनेँ। आजकल के कार्यक्रमहरू ज्यादा हुन्छ भने अब पार्टीकै कार्यक्रम हुन्छ, तपाईँलाई थाहै छ है। आमाले पनि सोच्नु होला पार्टीको कार्यक्रम भने होइन, भने आमालाई भने हाम्रो एउटा धार्मिक कार्यक्रम हुँदैछ हाम्रो समाजघरमा, अनि त्यस कार्यक्रममा म भाग लिँदैछु। हुन त म एउटा मरौ काममा गएर आएको अहिले भर्खर। र भन्दाखेरि आमाले एउटै कुरा भन्नुभयो मलाई कि हेर भाइ, त्यो कार्यक्रममा त जाँदैछस्, तर तैँले कम्प्लिट गर्नुपर्छ त्यो कार्यक्रम भनेको। भनेको अर्थ चाहिँ उहाँले भन्नुभएको फर्स्टदेखि लास्टसम्म तँ चाहिँ बस्नुपर्छ। जब तँ फर्स्टदेखि लास्टसम्म बसिनस् र आधा बिचमै तँ गइस् भने तैँले त्यो धार्मिक कार्यक्रम इन्कम्प्लिट हुन्छ भनेर भन्नुभयो है। अनि सबैलाई म यहाँबाट आग्रह गर्न चाहन्छु, जबसम्म हाम्रो यो कार्यक्रम सकिँदैन तबसम्म यस भवनलाई छोडेर नजाइदिनु होला है। अनि अर्को कुरा एउटा के भन्न चाहन्छु भने आज हाम्रो प्रगति सेवा सङ्घले एकदम राम्रो काम गरिरहेछ, एकदम यो आशिष तपाईँले छोडेर जाइदिनु होला। हाम्रो ब्रह्मकुमारीज्यूका योगिनीजीहरू हुनुहुन्छ, तपाईँको आशीर्वाद, तपाईँको ब्लेसिङ्स हामीलाई छोडिराख्नु जानु होला है। र हाम्रो जति पनि प्रगति सेवा सङ्घबाट आउनुभएका छ हाम्रो सदस्यहरूलाई उहाँहरूलाई आशिष दिएर तपाईँले सबैले आशिष दिएर जानुहोस् आजको दिनमा। यस्तो कार्यक्रम सायद कमै होला है। र हाम्रो ब्रह्मकुमारीज्यू जति पनि ब्रह्मकुमारीज्यूबाट आउनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद म प्रगति सेवा सङ्घको तर्फबाट। र आइन्दा पनि यस्तो कार्यक्रम गर्नुभएछ भने हामी त्यसमा अगाडि आउनेछौँ। धन्यवाद।
दिवाकर भाइलाई स्वागत भाषणको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो यहाँनिर अलिकति ढिलो भएर छुट्टिनु जानुभएको हाम्रो यहाँ समाजकै परिवेशभित्रको पासाङ अग्रवाल ज्यू हुनुहुन्थ्यो, उहाँलाई माल्य अर्पण गरिदिनुहोस् होला, हटा अर्पण गरिदिनुहोस्। अनि पनि यहाँ आइदिनुहोस् मञ्चमा। कार्यक्रममा यहाँ आइपुगेको छौँ कि हाम्रो ब्राह्मण परिवारकी बिके ब्रह्मकुमारी सुजाता बहिनीद्वारा कविता प्रस्तुति गर्न गइरहेको छ।
ओम शान्ति। सम्पूर्ण महानुभावहरूलाई स्वागत छ। हजुरहरूलाई सबैलाई नमस्कार। हजुरहरूको समक्ष एउटा सानो मिठो दुई शब्दको कविता प्रस्तुत गर्न चाहन्छु। कविताको बोल छ नशामुक्त र स्वस्थ समाज। नशाले जलायो कति सपना, नशाले जलायो कति सपना, नशाले रुवायो कति घर, हाँसो खुसी सबै हरायो, बन्यो जीवन दुःखको सहर। चुरोटको धुवाले फोक्सो जलायो, सास फेर्ने गाह्रो बनायो। आमाको मन दुखी रहन्छ, बुवाको आशा टुट्छ, सन्तानको भविष्य हेर्दै घरभित्र चिन्ता उठ्छ। खैनीको सानो चुटकीले, गुटखाको त्यो सानो पुडियाले विष बनेर मुखमा बस्छ। रातो थुकले बाटो रङ्गिन्छ, वातावरण दूषित भएछ। बाटो सफा मैलाको व्यवस्था, यही हाम्रो चाहना हो। स्वस्थ जीवन, उज्यालो भविष्य, सुन्दर समाज निर्माण गरौँ। ओम शान्ति। धन्यवाद।
हो, ईश्वरीय विश्वविद्यालय के हो, यो सबै जानकारी हाम्रो ब्रह्मकुमारी परिवारबाट नै गायत्री बहिनीको अलिकति सम्भाषण यहाँ आइदिनु हुन निवेदन गर्दछु।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एक आन्तरिक, सामाजिक र आध्यात्मिक संस्था हो, जसले मानिसमा सकारात्मक सोच, उच्च नैतिक मूल्य र आध्यात्मिक ज्ञान जगाउने कार्य गर्दछ। सन् 1936मा भारतमा स्थापित यस संस्थाको मुख्य कार्यालय राजस्थानको माउन्ट आबुमा राखेको छ। विश्वका 140 देशहरूमा यस संस्थाका शाखा प्रशाखाहरू छन् भने जम्मा 8500 भन्दा बढी शाखाहरू छन्। यस संस्थाले विश्व शान्ति पुरस्कार प्राप्त गरिसकेको छ। यस संस्थाको विभिन्न विङ्सहरू छन्। यो सबसे एउटा सामाजिक सोसल विङ्स पनि हो। यो संस्थाले मुख्य राजयोग मेडिटेसन, राजयोग ध्यानको माध्यमबाट व्यक्तिमा आन्तरिक शान्ति, मानसिक तनाव व्यवस्थापन र आत्मा परिवर्तन ल्याउन साथै विश्वमा शान्ति स्थापन गर्न समर्पित छ। ओम शान्ति।
गम पदनी छ, सातवटा धुन निकालोस्। अनि यो जिब्रो छ, यसले दुखी बेलाको काम गर्छ अरे। दुखी बेलाको काम गर्दाखेरि एउटा सुन्दर म्युजिक बनिन्छ, सुन्दर एउटा आवाज बनिन्छ, हो कि? अनि यो सुन्दर दुखी बेला हार्मोनियम अनि बाँसुरीको तालमेल मिलिसकिसकेपछि त्यो मन नपराउने सायद कोही पनि हुँदैनन्। सबैलाई त्यो सङ्गीत के हुन्छ भनेदेखि मनपर्छ। त्यसकारण हामीले जहिले पनि बोल्दाखेरि के गर्नुपर्छ भनेदेखि बोलीलाई एकदम मिठो तरिकाले प्रस्तुत गर्नुपर्छ। जहाँसम्म होस्, मैले आमालाई आमा भन्न पनि सक्छु, हो कि? तर मैले आमालाई के पनि भन्न सक्छु, ए बाबुको बुढी पनि त भन्न सक्छु नि। तर दुईटा शब्दमा के छ? बहुत ठुलो अन्तर छ। मैले आमालाई ए बाबुको बुढी भनेर सधैँ बोलाएँ भने आमाको मन सन्तुष्टि हुन्छ? आमा भनेपछि के हुन्छ? शब्द एउटै हो, भावार्थ एउटै हो, शब्द फरक फरक छ, तर आमा खुसी हुनुहुन्न। त्यसकारण बोली के हुनु पर्यो भनेदेखि हाम्रो मिठो हुनु पर्यो, सबैलाई मनपर्ने। एकजना राजा बजारमा गएछन् बेलुकी पख, अनि एउटा कुनामा एकजना मान्छेले दुईटा सुगा बेच्न राखेको रहेछ। अनि दाम सोधेछन् राजाले, यो सुगाको दाम कति हो? अनि त्यो बेच्नेवालाले भनेछ, एउटाको 1000, अर्को सुगाको 50 रुपियाँ। हेर्दाखेरि सुगा उस्तै छन्, एउटै कलर एउटै जोडी छ, केही फरक छैन, तर एउटाको दाम 1000 रुपियाँ, एउटाको दाम 50 रुपियाँ। किन फरक भनेर राजाले बेच्नेवालासँग फेरि क्वेसन्स गर्नुहुन्छ। अनि के उत्तर आउँछ? महाराज, तपाईँले यो लगिसकिसकेपछि भोलि बिहान मात्रै यसको मूल्य थाहा पाउनुहुन्छ, लानुभयो भनेदेखि। अनि राजाले 50 रुपियाँमा पनि 1000 रुपियाँमा पनि दुइटै सुगा किनेर लानुभएछ। एकतिर दरबारमा एउटा सुगा अर्कोतिरको दरबारमा अर्को सुगा पिँजडामा राख्नुभएछ। अनि बिहान भयो, बिहानै हुने बित्तिकै एउटा सुगाले राम नाम जप्न थालेछ है, कति मजाले। अनि अर्को सुगाले सत्तर सराप गर्न थालेछ, विभिन्न किसिमको अश्लील शब्दहरू प्रयोग गर्न थालेछ। किन त्यस्तो भएछ भनेर फेरि राजाले अनुसन्धान गर्दा एउटा सुगा साधुको सङ्गतमा परेको रहेछ, अर्को सुगा एउटा डाकुको सङ्गतमा परेको रहेछ। सङ्गतले पनि हामीलाई के गर्छ भनेदेखि स्वच्छ र स्वच्छ हुन दिँदैन है। किन दिँदैन भन्दा सङ्गत गुणाको फल भन्छ नि। एकजना नेपालतिरबाट आउनुभएको बाजे हुनुहुन्थ्यो, एउटा पार्टीमा जानुभएछ। पार्टीमा त विभिन्न कुरा राखिएको हुन्छ, सिक्किमतिरबाट ल्याएको एउटा त्यो खाने मादक पदार्थ, त्यो त म त नाम पनि जान्दिनँ, बोतलमा राखेको रहेछ। अनि त्यहाँ मान्छेहरूले भनेछन्, बाजे यो त सिक्किमबाट आएको कडा हुन्छ, यसमा चाहिँ अलिकति पानी थपेर खानु है भन्दा बाजेले जवाब के दिनुभएछ, नानी यस्तो कुरो देख्दाखेरि त मेरो मुखमा पानी आइहाल्छ, पानी थप्नु पर्दैन, आफै मुखमा के आउँछ पानी आउँछ भनेर स्वाट्टै पिउनु भएछ। अब हामी स्वच्छ छौँ कि स्वस्थ छौँ, तपाईँहरूले त्यसबाट पनि विचार गर्न सक्नुहुन्छ हाम्रो समाज कतातिर गइराखेको छ। अनि मको मतलब मनन, मनन भनेको मनले हाम्रो सोच्ने काम गर्छ, सङ्कल्प दिने काम, विचार दिने काम मनले गर्छ। यदि मनमा हाम्रो लगाम, बुद्धिरूपी लगाम ठिक छैन भनेदेखि मनले चार किसिमका कुराहरू सोचिराखेको हुन्छ। एउटा नेगेटिभ सोचेको हुन्छ, एउटा पोजिटिभ सोचेको हुन्छ, एउटा नेसेसरी आवश्यक विचार भन्छ त्यो सोचेको हुन्छ, अर्को व्यर्थ विचार, व्यर्थ कुराहरू सोचेको हुन्छ। आज हामी दिनभरि बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म अनि सपनामा पनि कोही बेला पोजिटिभ देख्छौँ कि नेगेटिभ देख्छौँ कि व्यर्थ देख्छौँ कि आवश्यक देख्छौँ। हाम्रो विशेष गरेर समय केमा जान्छ भनेदेखि आवश्यक विचार त छँदैछ, उठ्नुपर्छ, खाना खानुपर्छ, के के काम गर्नुपर्छ, अफिस जानुपर्छ, व्यापारमा जानुपर्छ, त्यो ठिक छ आवश्यक विचार, त्यसले हाम्रो सत्कर्म पनि बन्दैन, विकर्म पनि बन्दैन। तर सारा दिन धेरैजसो व्यक्तिहरूको केमा जान्छ भनेदेखि समय व्यर्थ विचारमा जान्छ। अतीतको कल्पना, भविष्यको चिन्ता, दुईटा कुराले वर्तमान सताइराखेको छ। तपाईँ हामी पास्टमा बाँचेका छौँ, प्रेजेन्टमा बाँचेका छौँ कि फ्युचरमा बाँचेका छौँ? प्रेजेन्टमा बाँचेका छौँ। हेरौँ हेरौँ होइन।
राम्रो राम्रो कुराहरू भनेर जानुभयो। स्वच्छ र स्वस्थ समाजको निर्माणमा हाम्रो दायित्व भनेर भन्नुहुन्थ्यो, त्यो दायित्वदेखि पनि धेरै नै बुझाएर जानुभयो। एकदमै इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भनेर भन्दाखेरि अब मैले पनि सुनि नै बसेँ, हाम्रो किताब हाम्रो जिन्दगी चाहिँ किताब अरे, अगाडि र पछाडिको पन्ना चाहिँ हामीलाई थाहा केही पनि हुँदैन अरे, बिचको पन्नाहरू चाहिँ हाम्रो खुसीको पन्ना अरे। त्यो पन्नामा चाहिँ अब के लेख्नुपर्ने, राम्रो नराम्रो के लेख्नुपर्ने हाम्रो जीवनको, त्यो चाहिँ हामी सचेत भएर लेख्नु पर्यो। राम्रो लाग्यो, धेरै धेरै धन्यवाद रोहित भर्कीलाई।
यो सुख यो हाम्रो आत्माको शक्तिहरू हो। हामीलाई के मनपर्छ? शान्ति। अशान्ति मनपर्छ कसैलाई? मन पर्दैन। किन? मेरो स्वधर्म होइन त्यो। तपाईँले एउटा पानी हुन्छ नि, पानीलाई हामी जति हिट गरौँ, जति उमालौँ, त्यो पानी कस्तो हुन्छ बादमा? चिसो भइहाल्छ। किन? आफ्नो आफ्नो एउटा चिजको आफ्नो आफ्नो एउटा धर्म हुन्छ क्या। त्यो पानीको स्वधर्म हो शीतल, आगोको स्वधर्म हो हिट, तातो, भने हामी आत्माको स्वधर्म हो शान्ति, प्रेम, आनन्द, खुसी। यो आत्माको गुणहरू हो। त आत्माले के चाहन्छ त्यही नै चाहिरहेको हुन्छ है। र आत्मामा सूक्ष्म शक्तिहरू छ, मन, बुद्धि, संस्कार। मनले के काम गर्छ त? सोच्ने काम गर्छ। हजुरहरूले सोच्नुभयो होला, आज त ब्रह्मकुमारीहरूले माथि समाजमा प्रोग्राम छ, मनले सोच्यो, बुद्धिले के गर्यो? जाउँ कि नजाउँ, एकछिन त सोच्यो नि त, जा भनेर बुद्धिले के गर्यो? निर्णय गरेर पठाइदियो। जुन कुरा हामीले गर्छौँ, सुन्छौँ, होइन, देख्छौँ, त्यो एउटा हाम्रो के बनिन्छ? त्यो संस्कार बनिन्छ। त्यो रेकर्ड भएर हाम्रो ब्रेनमा, मेमोरीमा बसिरहेको हुन्छ। त्यही संस्कार अनुसारको हाम्रो के हुन्छ? कर्म हुन्छ। त साथमा हामी लिएर जानेवाला के हो? संस्कार या कर्म।
होइन? हामीले आउँदा पनि हामीले केही लिएर आएको थिएन, जाँदाखेरि हामी केही लिएर जाँदैन। के लिएर आएको थियौँ त हामी आउँदाखेरि संसारमा? के लिएर आएको थियौँ होला? के लिएर आएको थियौँ होला? हामीले एउटै संस्कार या कर्म लिएर आएको थियौँ। भनेपछि संसारमा मेरो भन्ने केही पनि छैन। यो शरीर मेरो होला? होला मेरो शरीर? होइन। यदि शरीर पनि मेरो भएको भए म जाँदाखेरि यसलाई के गर्थेँ? म सँगै लिएर जान्थेँ, होइन? यो शरीरलाई पनि म के गरिदिन्छु? यहीँ छोडिदिन्छु। देह, वस्तु, वैभव, धन, सम्पत्ति, सम्बन्धी हामी केही पनि लिएर जानेवाला छैनौँ, न हामीले लिएर आएको थियौँ। जसको गर्भमा आएर हाम्रो जन्म भयो, जसको परिवारमा मेरो जन्म भयो, त्यो परिवारबाट मैले एउटा के सिकेँ? संस्कार सिक्दै आएँ। एउटा भन्छ नि खानदानी संस्कार, आमा बाउको संस्कार भन्छ नि, यो चटक्कै बाउपट्टि गएछौ भन्छ कतिले, कतिले के भन्छ, आमा जस्तै छौ भन्छ। किनभने बाउआमाको संस्कार हामी छोराछोरीमा हुन्छ, अर्को हुन्छ हामी साथीहरूबाट पनि संस्कार सिक्छ। र अहिले यो युगमा आएर भगवान्ले हामीलाई सिकाउनुहुन्छ श्रेष्ठ संस्कार, जुन संस्कारले हामीलाई देवी देवता जस्तो बनाउँछ। है, मलाई सानोमा लाग्थ्यो यो देवी देवताहरू चाहिँ कहाँबाट आउनुभएको होला, हामी चाहिँ यस्तो बन्न सकिँदैन र मेरो क्वेसन हुन्थ्यो सानो बचपनमा 8-9 वर्षको उमेरमा। जब ब्रह्मकुमारी संस्थामा अब मेरो प्रवेश भयो 8-9 वर्षको उमेरमा, तब मलाई थाहा भयो हामी नै कुनै समयमा के थिएछौँ, देवी देवता रहेछौँ। हाम्रो संस्कार, हाम्रो कर्म, हाम्रो एक्टिभिटिज, हाम्रो सोचले नै हामीलाई के बनाइदिन्छ, दानव या देवता बनाउन सक्दो रहेछ। र भगवान् आएर हामीलाई अहिले देवतुल्य एउटा कर्म गर्न हामीलाई सिकाउनु हुँदैछ। र हाम्रो साथमा जानेवाला हाम्रो के हो त? कर्म रहेछ। त्यही भएर हामी दुखी भएर जन्म लिन्छौँ भने के भन्छ, या मना कोही लुला लङ्गडा भएर जन्म लिन्छ भने के भन्छ, कुन चाहिँ जन्मको उसको कर्मको फल। हामी सुखी छौँ, आनन्द छौँ भने पनि के भन्छन्, उसले त पहिलाको जन्ममा यति राम्रो कर्म गरेको रहेछ, अहिले यस्तो छ भन्छ। भनेपछि हाम्रो साथमा जानेवाला के रहेछ त? कर्म रहेछ। अरू केही पनि हामी लिएर जानेवाला छैनौँ। जो लिएर आएको पनि थिएन, जो गऱ्यौँ हामीले संसारभित्रै गऱ्यौँ होइन, यहीँ छोडेर जानेवाला छौँ। राम्रो कर्म मात्रै हामी लिएर जान्छौँ। र हाम्रो आत्माको वासस्थान हो भ्रिकुटीको बिच, निधारको बिचमा हाम्रो के बस्छ? आत्मा बस्छ। त्यही भएर हामी यहाँ के गर्छौँ, यहाँ टिका लगाउँछौँ, नभए यताउता लाउँदा पनि हुने नि, यहीँ चाहिँ किन लाउनु पर्ने? हाम्रो आत्माको वासस्थान हो भ्रिकुटीको बिच, निधारको बिच है। र शरीर एउटा के हो? गाडी। यो शरीर रूपी गाडीलाई चलाउने हाम्रो आत्मा रूपी ड्राइभर होइन। जब यो शरीरलाई नियन्त्रण गर्ने हाम्रो आत्मा हो, जब शरीर रूपी गाडीबाट हाम्रो आत्मा रूपी ड्राइभर निस्केर जान्छ, यो शरीरले काम गर्न छोडिदिन्छ है। त्यही भएर हामीहरू हाम्रो आत्माको स्वधर्म, हामी शान्तिको कुरा गरेको थियौँ। यो संसारमा शान्ति कहीँ पनि छैन। हजुरलाई प्राप्त गर्नुभएको छ शान्ति घर गृहस्थीमा या त कहीँ बसेर भरिपूर्ण मलाई भयभरको शान्ति छ भनेर हजुरहरूले फिल गर्नुहुन्छ होला? किन विश्व शान्ति सम्मेलन बस्छ, साधु सम्मेलन बस्छ, कसैले पनि संसारमा शान्ति ल्याउन सकेको छैन। त्यही भएर हामी शान्ति कहाँ खोज्छौँ? बाहिर स्थूल चिजतिर हामी शान्ति खोजिरहेको हुन्छौँ होइन। म्युजिक सुन्दा पो मलाई शान्ति हुन्छ कि, मन्दिर जाँदा पो शान्ति हुन्छ कि, भजन गाउँदा पो शान्ति हुन्छ कि, माला फेर्दा पो शान्ति हुन्छ कि, मन्त्र जप्दा पो शान्ति हुन्छ कि, त्यो खोजिरहेको हुन्छ। तर शान्ति कहाँबाट पाउने, त्यो स्रोत हामीले के गरेको छौँ अहिले? बिर्सिरहेको छौँ। कुनै एउटा स्रोत त होला नि। जस्तै यस्तो अहिले लाइट गयो, यसको लाइटको पावर माना पावर कहाँ छ? पावर हाउसमा। पावर हाउसबाट कहाँ आउँछ फेरि? ट्रान्समिटरमा। फेरि कहाँ आउँछ? मिटरमा। अन्त हामीले यहाँ के पाउँछौँ? उज्यालो लाइट पाउँछौँ। यो पावर हाउस भनेको स्वयं परमात्मा हुनुहुन्छ। यो अर्को टिका होइन, शान्तिको स्रोत परमात्मा हुनुहुन्छ। त्यही भएर हामी मन्दिरमा गएर के भन्छौँ? भगवान मलाई शान्ति देऊ होइन, म अशान्ति छु, म निच छु, कोढी छु, के के छु, आफ्नो के गर्छौँ हामी? ग्लानी गरिरहेको हुन्छौँ। तर माग्दा पाउने कुरो शान्ति होइन रहेछ, यो फिल गर्ने कुरा हो।
जस्तो एउटा कस्तुरी मृग हुन्छ नि, त्यसको त्यो नाभिमा सेन्ट आउने कुरा हुन्छ नि, उसले खोज्छ जङ्गल जङ्गल यति मिठो सेन्ट चाहिँ कहाँबाट आइरहेको छ भनेर। त उसलाई त्यो थाहा छैन कि मेरोबाटै त्यो निस्किरहेको छ। हामी पनि त्यस्तै छौँ, हामीले आफूलाई बिर्स्यौँ, भगवान्लाई बिर्स्यौँ, तब आफ्नो स्वधर्मलाई पनि हामीले के गर्यौँ, बिर्सिँदै आयौँ। हाम्रो यो मेडिटेसन सेन्टरमा यति टेन्सन भएको आत्माहरू आउनुहुन्छ, यति डिप्रेसन भएको आत्मा आउनुहुन्छ। कोही आएर त त्यहाँ हाम्रो हल छ, त्यहाँ पुरै वरिपरि गएर रुनु थाल्छ, कोही आउने बित्तिकै हाँस्नु थाल्छ, कोही थरथर काम्दै आउनुहुन्छ। जब हामीले यो 7 डेज कोर्सको एउटा हामीले मेडिटेसनको हामी उहाँहरूलाई अभ्यास गराउँदै जान्छौँ, 2-3 दिनमै उहाँहरू ठिक हुँदै जानुहुन्छ। हामीलाई पनि थाहा छैन कि कुन चाहिँ जादुको एउटा करेन्ट चाहिँ उहाँहरूलाई लाग्छ। अब हामी त जस्ट एउटा माध्यम बताउने मात्रै हो, उहाँहरूले 3 दिनमै त्यो बिमार उहाँहरूको ठिक हुन्छ, किनकि राजयोग मेडिटेसनले हामीलाई धेरै हेल्प गरिरहेको हुन्छ। होइन, अहिलेको संसार त अशान्तिको संसार, हरेक मनुष्यमा के छ अहिले? दुःख अशान्ति मात्रै छ होइन। धेरै जस्तो मान्छे अहिले के को रोगी छन्? मनको रोगी छ। हजुरहरू मन डिप्रेसन भएर तनाव भएर डक्टरकोमा जानुहोस् त, उहाँले के दिन्छ? निन्द्राको दबाई दिनुहुन्छ। यही हो तपाईँको यो डिप्रेसनको दबाई। निराएपछि हाम्रो माइन्ड के हुन्छ? एकदम रिल्याक्स हुन्छ। त्यो दबाई होइन रहेछ। त डिप्रेसन केले हुन्छ त? विभिन्न थोकको हामीलाई मनमा सोच, सङ्कल्प, हाम्रो थिङ्किङ, हाम्रो होइन, त्यसले के हुन्छ त? मान्छे डिप्रेसनमा गइरहेको हुन्छ। सोच्ने पनि हामी सोचिरहेको हुन्छौँ, नसोच्ने पनि हामी सोचिरहेको हुन्छौँ। त्यही भएर हामीलाई के हुन्छ? अशान्ति हुन्छ। र यही मेडिटेसन रहेछ हाम्रो यो आत्माको बिमारीलाई ठिक गर्ने। बिमारी लिएर डक्टरकोमा जानमा कानको अलग्गै डक्टर छ, नाकको अलग्गै छ, पेटको अलग्गै छ, हरेकको के छ अलग अलग डक्टर छ। तर हजुरहरू जानुहुन्छ मनको बिमारीको डक्टर कहीँ पनि पाइँदैन। कोही अविनाशी सर्जन हुन्छ, डक्टर स्वयं परमात्मा, जो उहाँ आएर ठिक छ होइन, भन्छ नि पाँच तत्त्वको शरीर यही पाँच तत्त्वमै विलिन भएर जान्छ। र योभन्दा पनि आकाश, पृथ्वी, तारागण भन्दा पनि माथि अर्को दुनियाँ छ। किनभने यो दुनियाँमा त हामी यो आकाश तत्त्वसँग मात्रै हेर्न सक्छ, त्यहाँदेखि हामीलाई बताउनुहुन्छ, त्यो चाहिँ हामीले थर्ड आईद्वारा चाहिँ देख्न सकिन्छ। र योभन्दा पनि जस्तो ब्रह्मा विष्णु शङ्कर पुरी भन्छ त्यो, यसमा हाम्रो यहाँ एउटा फिजिकल यस्तो हड्डीमासको शरीर छ भने यो दुनियाँमा एउटा लाइटको शरीर छ। जस्तो हाम्रो तिनवटा बडी हुन्छ, एउटा यो हड्डीमासले बनिएको शरीर, एउटा एन्जल भन्छ नि यस्तो स्याडो भने हामी एउटा ज्योति स्वरूप आत्मा, तिनवटा भयो। यहाँ हाम्रो के हुन्छ? सूक्ष्म बडी हुन्छ। योभन्दा पनि माथि अर्को संसार भन्छ, जसलाई हाम्रो वास्तविक घर, जसलाई भन्छ परमधाम, परलोक, निर्वाणधाम, आफ्नो आफ्नो नामले यसलाई चाहिँ लिन सकिन्छ। र हाम्रो वास्तविक घर हो शान्तिधाम, परमधाम। जब हामी यहाँदेखि आयौँ त के लिएर आएको थियौँ? शान्ति लिएर आएको थियौँ। तर यो संसार त एउटा के हो? भुल भुलैया हो। यो भुल भुलैयामा हामी संसारमा एकदम के गर्यौँ? ए कर्म गर्दा गर्दै आफ्नो त्यो स्वधर्म शान्तिलाई भुल्यौँ। फेरि अशान्ति भएपछि सबैजना र हाम्रो एकै किसिमको रोल गर्दछ? गर्दैन। आफ्नो आफ्नो के गर्छ? रोल गर्छ। त बादमा के हुन्छ? कसले चाहिँ पार्ट प्ले गरेको रहेछ भनेपछि सबलाई स्टेजमा के गर्छ? बोलाउँछ। त्यहाँदेखि पर्दा पर्दा के हुन्छ? दुनियाँ पनि त्यही स्थितिमा छ। हामी हेरिरहेको छौँ चारैतिर के भइरहेछ त? विनाश। कहीँ बम पड्क्यो भन्छ, अहिले आसाममा कस्तो भइरहेको छ फ्लड आएर, होइन? यो पाँचै तत्त्वले के गर्दैछ अहिले हामीमा? वार गरिरहेको छ। कहीँ भूकम्प गयो अरे भन्छ, कहीँ फ्लड गयो अरे भन्छ। यो बिस्तारै बिस्तारै संसारको अहिले रिहर्सल भइरहेछ, होइन? जब रिहर्सल हुन्छ लास्टमा के हुन्छ त? रियल्ली पनि हुन्छ। र संसारको अहिले विनाशको रिहर्सल भइरहेको छ भने अब रियल्ली यो संसार विनाश हुनेवाला छ। संसारको कुरो त छोडिदिउँ न, हाम्रो कुनै शरीरको पनि कुनै भरोसा छैन। बसेकै ठाउँमा पनि हामी के गर्छौँ? उतै जान सक्छ। कुनै भरोसा छ त? हामीलाई कतिजनाले भन्नुहुन्छ तपाईँहरू यति यति सानो सानो उमेरमा किन धर्ममा लागेको, बुढो भएपछि पो त धर्म गर्नुपर्छ त भन्नुहुन्छ क्या। अब बुढो भएपछि मुखबाट कुनै पनि भगवान्को नाम उच्चारण गर्न हामी सक्दैनौँ होला, होइन? बुढो मान्छे दाँत फुक्लेको मान्छेलाई ए राम राम भनै भनेर राम रामको उच्चारण गर्न दियो भने उसले राम राम उच्चारण गर्न सक्छ होला? के भन्छ होला?
तन्दुरुस्त छौँ, जब हामी के छौँ हैन, पावरमा छौँ, शारीरिक मानसिक, तब नि हामीले भगवान्लाई याद गर्नुपर्ने, धर्म कर्म गर्नुपर्ने। त कतिले भन्छ बुढो भएपछि धर्म कर्म गर्नुपर्छ, न खुट्टाले साथ दिन्छ, न आँखाले साथ दिन्छ, न मुख बोलीले साथ दिन्छ, न दिमागले नै साथ दिइरहेको हुन्छ, हैन। त्यही भएर धर्म कर्ममा जसले श्रेष्ठ कर्म गर्छ, हैन, जसले राम्रो कर्म गर्छ, जो भगवान्ले भनेको आचरणमा चल्छ, धारणामा चल्छ, त्यसलाई भगवान्ले भन्नुहुन्छ धर्म, है। त्यही भएर यो संसार रातो प्रकाशमय संसार छ, जो हामी आत्माको वास्तविक घर। जस्तो बाबुआमा जहाँ हुन्छ छोराछोरी के हुन्छ त, त्यहीँ नै बस्छ नि। र हामी आत्माको पिता परमात्मा परमधाममा बस्नुहुन्छ, हामी पनि कहाँ बस्छौँ? रातो प्रकाशमय संसार हाम्रो वास्तविक निजी घर, हैन। र हामी आत्मा एउटा पोइन्ट अफ लाइट ज्योति बिन्दु स्वरूप छौँ, जसलाई यो आँखाले देख्न अघि मैले भने सकिँदैन। अघि दाजुले भन्नुहुँदै थियो नि, अनुभव गर्न सकिन्छ। जस्तो अघि दाजुले भन्नुभयो नि, निम्बु निचोर्दाखेरि एकदमै त्यो सङ्कल्प गर्ने बित्तिकै मुखमा के आउँछ? पानी। नखाइकन पनि के आयो? पानी, हैन। त्यस्तै आफूले आफूले हामीले फिल गर्न सक्छ, वास्तवमा म एउटा पोइन्ट अफ लाइट ज्योति बिन्दु स्वरूप आत्मा हुँ, जो अजर अमर अविनाशी छु। किनभने शरीर नाशवान छ त आत्मा के छ? अविनाशी छ, कहिले पनि मर्दैन। भन्छ नि, न आत्मालाई कुनै हतियारले काट्न सक्छ, न आगोले जलाउन सक्छ, न पानीले गलाउन सक्छ, न बतासले उसलाई उडाउन सक्छ। तर यो पाँच तत्त्वले शरीर बनिएको र पाँच तत्त्वमै के हुन्छ? विलीन भएर जान्छ। र हामी अजर अमर अविनाशी एउटा पोइन्ट अफ लाइट ज्योति स्वरूपको छौँ आत्मा। हाम्रो आत्माको वास्तविक घर हो परमधाम, हैन। यहाँबाट नि हामी संसारमा आएको एउटा के हौँ? एउटा एक्टर रहेछौँ। र हाम्रो ती अब यहाँ आत्मा त हाम्रो परमधामदेखि आयो, हामी आत्मा रहेछौँ, एउटा निराकार ज्योति स्वरूप रहेछौँ, हैन। र हाम्रो आत्माको पिता चाहिँ को हो त? अब हामी सबैको आफ्नो आफ्नो के हुनुहुन्छ? पिता हुनुहुन्छ नि, हैन। हामी सबैको आत्माको के हुनुहुन्छ? आफ्नो आफ्नो पिता हुनुहुन्छ। तर भगवान सबैको के हुनुहुन्छ? पिता। God is one, God is light. र सर्वधर्मको पिताहरूले पनि भगवानलाई त्यसरी नै मानेका छन्। जिसस क्राइस्टले कहिले पनि म भगवान भनेको छैन नि। उहाँले के भन्नुहुन्छ? God is light, God is one. भगवान एउटै छ, कस्तो छ? निराकार ज्योति स्वरूप छ। उहाँले त भन्नुहुन्छ म त भगवानको एउटा पवित्र पुत्र हुँ, म भगवान होइन, एउटा म्यासेन्जर मात्रै हो। र हामी के मान्छौँ जिससलाई? गड भनेर मानिरहेको हुन्छ, है। तर जिसस पनि एउटा म्यासेन्जर मात्रै हो, है। उहाँ पनि भगवान होइन। कोही पनि कहिले पनि मान्छे भगवान हुन सक्दैन, किनभने पाप गर्यो भने उसलाई के भन्छ? पाप आत्मा। पुण्य गर्यो भने के भन्छ? पुण्य आत्मा। धर्म गर्यो भने के भन्छ? धर्म आत्मा। महान कार्य गर्यो भने के भन्छ? महान आत्मा, हैन। पाप गर्यो भने पाप आत्मा, पुण्य गर्यो भने पुण्य आत्मा, धर्म गर्यो भने धर्म आत्मा। देवताहरूलाई के भन्छ? देव आत्मा। त्यही भएर आत्मा अनि परमात्मामा देवतामा कहाँनिर छ मेरो घर, दरवाजा कतापट्टि छ, मेरो बेडसिट कस्तो बिछाएको छ, मेरो गोदरेजभित्र के के छ, होइन, यो सबै याद गर्ने एकछिन। आँखा चिम्लेर गर्दा पनि भयो, आँखा खुल्लै गर्दा पनि भयो। त याद आउँछ कि आउँदैन होला? आउँछ नि, आयो नि याद। भने यो आँखाले याद गर्दैछ, केले याद गर्दैछ? यो आँखा त यहीँ छ, यति मलाई हेरिरहेको होला आँखाले, तर केले चाहिँ याद गर्ने?
त्यो उनीहरूलाई चाहिँ कस्तो प्रकारले चाहिँ सबैजना हाम्रो भाइ बहिनी हो।
कहाँनिर छ मेरो घर, दरवाजा कतापट्टि छ, मेरो बेडसिट कस्तो बिछाएको छ, मेरो गोदरेजभित्र के के छ, होइन, यो सबै याद गर्ने एकछिन। आँखा चिम्लेर गर्दा पनि भयो, आँखा खुल्लै गर्दा पनि भयो। त याद आउँछ कि आउँदैन होला? आउँछ नि, आयो नि याद। भने यो आँखाले याद गर्दैछ, केले याद गर्दैछ? यो आँखा त यहीँ छ, यति मलाई हेरिरहेको होला आँखाले, तर केले चाहिँ याद गर्ने? नेत्र थर्ड आई भन्छ। त्यही थर्ड आई तेस्रा नेत्रले हामीले आफूलाई पनि देख्न सक्छौँ र भगवान्लाई पनि देख्न सक्छ। मान्छेले भन्छ नि भगवान्लाई देख्न सकिँदैन, तर हामी भन्छौँ पक्का भगवान्लाई देख्न सकिन्छ। उहाँसँगको साथको अनुभव पनि हामी मेडिटेसनद्वारा गर्न सकिन्छ। र यो प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय यही शिक्षा दिन्छ कि हामी टेन्सन फ्री लाइफ जिउने, किनभने संसारमा टेन्सन गरेर केही पनि फाइदा छैन, उल्टा आफूलाई नै के हुन्छ, घाटा भइरहेको हुन्छ। एकदम बिन्दास परमात्माको यादमा, परमात्माको छत्र छायाको भित्र एकदम सेफ्टी हैन लाइफ हामीले के गर्ने, जिउने, एकदम बिन्दास एउटा शान्तिमय जीवन हामी जिउँदै जाने। किनभने संसारमा एक दिन न एक दिन यहाँ संसार छोडेर हामी जानै पर्छ। यो दुनियाँ त भुलभुलैया हो, यसमै हामी फसिरहेको, दुखी भइरहेको हुन्छौँ। हामी कहिलेसम्म चाहिँ यो पाठ हामीले त्यतिसम्म प्ले गर्नै पर्यो। अब त्यहाँबाट त हामी के गर्छौँ, संसार छोडेर जान्छै पर्छ, हैन। र यही शब्दको साथमा म हजुरहरूबाट बिदा लिन चाहन्छु। ओम शान्ति।
यो बिचमा छ। आत्मा अजर अमर अविनाशी छ। आत्मा मेल पनि होइन, फिमेल पनि होइन, एउटा पोइन्ट अफ लाइट मात्र हो। आत्मालाई साइन्सले के भन्छ भने एनर्जी भन्छ भने आध्यात्मिक भाषामा त्यसलाई आत्मा भन्छ। यो आत्मा हामीले हेर्ने जुन चाहिँ दृष्टिकोण छ नि, आज हामीले हेर्ने दृष्टिकोण कुन हिसाबले हेर्दैछौँ भने यो जाति धर्म भाषाको रूपले हामी हेरिरहेछौँ। यो है, यो बिहारी जाति, यो बङ्गाली जाति, यो नेपाली जाति, जाति धर्म भाषा, जब त्यो दृष्टिकोणले हेर्छौँ तब हामीभित्र ईर्ष्या, नफरत, घृणाहरू उत्पन्न भएर जान्छ। त्यो कुरोले हामीलाई नै दुःख दिइरहेको हुन्छ। र ब्रह्मकुमारीमा हेर्ने दृष्टिकोणलाई नै परिवर्तन गर्नु सिकाइन्छ। त्यो हेर्ने दृष्टिकोण भनेको आत्मिक दृष्टिकोणले सबैलाई हेऱ्यौँ भनेदेखि सामाजिक रूपले पनि हामी स्वस्थ रहन सक्छौँ। धर्मको काम त जोड्ने हो, तर हिजो आज धर्मको नाममा मान्छे युद्ध गर्नु लागिरहेको छ। हेर्नुहोस्, धर्म भन्ने बित्तिकै मान्छे टाढिन थालेको छ। धर्मको यस्तो प्रवचन सुनाउनेहरू यति बिग्रिन्छ संसारमा। आस्था च्यानल खोल्नु भनेदेखि यति राम्रो राम्रो प्रवचन दिन्छ। सारा संसारमा मस्जिद मन्दिर यति विघ्न छ, हुँदाहुँदै पनि आज हामी धर्मभ्रष्ट र कर्मभ्रष्ट भइरहेको अवस्था हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि हामी धार्मिक हुनुभन्दा पनि पहिला हामी आध्यात्मिक हुनु जरुरी रहेछ। आध्यात्मिकताले के सिकाउँछ भने समानता सिकाउँछ, सद्भावना सिकाउँछ, सबैलाई एकसाथ लिएर चल्ने भावना जगाउँदछ। त्यसले गर्दाखेरि हामीले चार प्रकारले स्वच्छ हुनु जरुरी छ वास्तवमा, स्वच्छ अनि स्वस्थ हुनु। र अब दार्जिलिङमा विशेष गरेर स्वच्छताको लागि त अभियानहरू यसरी चल्दै नै आइरहेको छ। गत वर्ष मात्र सायद यही 15 नम्बर वार्डकै हाम्रो आदरणीय विक्रम दाजु त्यस संस्थाको अथवा त्यो अभियानको एउटा अभियन्ता हुनुहुन्थ्यो। मेरो दार्जिलिङ स्वच्छ दार्जिलिङ भन्ने जिटिए क्षेत्रबाट एउटा अभियान चलाएको, त्यो अभियानमा हामी पनि यसरी लागि परेका थियौँ। विभिन्न वार्डहरूमा, अलग अलग वार्डहरूमा यसरी सफाई अभियान गरेको तपाईँ हामीले देखेका हौँ। हजुरहरूले पनि त्यो समयमा आफ्नो वार्डलाई स्वच्छ राख्नुभएकै हो। तर हामीले हेऱ्यौँ, स्वच्छ राख्नुको लागि झाडु पोचा लगाएर, झाडु गोडेर, मैला कुचेला एक ठाउँमा राखेर आज हाम्रो समाजले पनि स्वच्छ अभियान गर्दैछ। सबैजना घर घरबाट एक एकजना आउनुपर्छ, सबैले एक एकवटा हतियारहरू लिएर आउनु, पन्जाहरू लगाएर आउनु, स्वच्छ अभियान गर्नुपर्छ भनेर हामीले त्यो पनि गरेर हेऱ्यौँ, हजुरहरूले पनि गर्नुभयो। तर यहाँनिर स्वच्छता भन्दाखेरि के को स्वच्छता हुनु जरुरी रहेछ? आज त्यत्रो सबैले सिकाइरहेको छ स्वच्छ हुनुपर्छ भनेर, स्वच्छताको अभियान चलाइरहेको छ, जुर्माना लगाउने एउटा फाइन लगाउने सिस्टमहरू पनि गरिरहेको छ। हिजो आज म्युनिसिपलले पनि एनाउन्स गरेर हिँडिरहेको छ कि स्वच्छ राख्नुपर्छ, प्लास्टिकलाई अलग्गै, गिलो कचरालाई अलग्गै राख्नुपर्छ भन्ने अभियानहरू चलाइरहेको छ। त्यो किन गरिरहनु पर्दैछ हेर्नुहोस् त। आज हामी 21 पिँढीको मानिस भन्छ हेर्नुहोस्, हामी मानिसहरूमध्येमा चाहिँ सचेत मानिस भन्छ अथवा हामी चाहिँ विवेकशील प्राणी भन्छौँ। तर विवेकशील प्राणी आज विवेकहीन भएर गइरहेको छ। हामीले मान्छेलाई के खानुपर्ने, के नखानुपर्ने, कहाँ फ्याँक्नुपर्ने, कहाँ नफ्याँक्नुपर्ने भन्ने सिकाइरहनु पर्ने, यस्तो अभियानहरू चलाइरहनु पर्ने जरुरी थिएन वास्तवमा। यो त हाम्रो एउटा डेलीको एउटा रुटिन हो। स्वच्छता भन्ने त हामीले घरमा त्यसै पनि त अपनाउँछौँ। मलाई के मुख धोइरहनुपर्छ, नुहाइरहनुपर्छ भनिरहनुपर्छ? पर्दैन नि। हामीले आफ्नो स्वच्छता जसरी गर्छौँ त्यस्तै घरमा जसरी हामीले स्वच्छ राख्छौँ भने आफ्नो वरिपरिको परिवेशलाई पनि हामीले स्वच्छ राख्नु यो हाम्रो एउटा नैतिक जिम्मेवारी हो वास्तवमा। र हामी नैतिक जिम्मेवारीदेखि टाढो टाढो हुँदै जानेछौँ। र यो हातले गरेर देखाउनु भन्दाखेरि पनि हामीलाई चाहिँ आज के लाग्दैछ भने मानसिक रूपले नै हामी परिवर्तन हुनु जरुरी रहेछ। मानसिकतामा जब परिवर्तन हुन्छ नि तब खालि वरिपरि पनि परिवर्तन हुन्छ। स्वयंको परिवर्तनले मात्र विश्वको परिवर्तन गर्न सकिन्छ वास्तवमा। र यसरी चार प्रकारले हामी स्वच्छ रहन सक्छौँ भने स्वास्थ्यको लागि पनि आज हामीले स्वास्थ्यलाई चाहिँ बिगारिरहेको छौँ। विशेष दिदीले भन्नुभयो कि मेरो विषय लागु पदार्थ विषय लिएर है भाइले बताइदिनु भनेर, र दुर्व्यसन र विशेष गरेर ब्रह्मकुमारी संस्थाले पनि नशामुक्त भारत अभियान यसरी गत वर्षदेखि चलाइरहेको छ। आज मात्र भारतको प्रधानमन्त्री माननीय नरेन्द्र मोदीज्यूले ब्रह्मकुमारी संस्थाको यो 6 अगस्तदेखिको 20 अगस्तसम्म एउटा नशामुक्ति अभियान अथवा 10 करोड नशामुक्ति प्रतिज्ञा गर्ने एउटा अभियानको आज लन्च गर्यो, एउटा शुभारम्भ गर्नुभएको छ। र हाम्रो समाजलाई मात्र नभएर सम्पूर्ण भारतलाई नै हामीले नशामुक्त गराउनु जरुरी छ। नशा के हो त वास्तवमा? ड्रग्स खानु, गाँजा खानु, चरस, भाङ 1000 वर्षको जम्मा 5000 वर्षमा यो कलियुग अन्तिम समय चल्छ भने अब आउनेवाला दुनियाँ त्यो वास्तवमा के छ भने गोल्डन एज, त्यसलाई स्वर्णिम दुनियाँ भन्छ। त्यो स्वर्णिम दुनियाँमा जानुको निम्ति चाहिँ परमात्माले यसरी तपाईँहरू जस्तो आत्माहरूलाई, तपाईँहरू सौभाग्यशाली आत्मा हुनुहुन्छ, सेलेक्सन गरिरहेको छ वास्तवमा। संसारलाई चलाउन लागि, एउटा देशलाई चलाउन लागि एउटा इलेक्सन हुन्छ, एउटा प्रधानमन्त्री चुनिन्छ, सजाको रूपमा हुन्छ। जुन कम्पनीको तपाईँले गुटखा खानुहुँदैछ, तमाना खानुहुँदैछ नि, आज तपाईँलाई क्यान्सर भयो भनेदेखि त्यो कम्पनीले कहिले पनि मेरो कम्पनीको गुटखा खाएर बिचरा फल्ना क्यान्सर भएछ, उसलाई लु 10 लाख रुपियाँ चाहिँ म ट्रिटमेन्ट खर्च दिन्छु भन्छ, भन्दैन हेर्नुहोस्। त्यो भएर हामी सचेत हुनु जरुरी छ। जब हामी विवेकशील प्राणी भन्छौँ हामीले विवेकलाई सही जग्गामा प्रयोग गर्नु जरुरी रहेछ हेर्नुहोस्। त्यसले गर्दाखेरि आज हेर्नुहोस्, कम्पनीले विभिन्न किसिमको एडभर्टाइजहरू देखाएर लोभावनाहरू दिएर चाहिँ है हामीले खाइरहेको छौँ। आज हामीले के गरेछौँ भने पैसा तिरेर चाहिँ के गरेछौँ, जहेर खाइरहेको छौँ। यहाँ विभिन्न चित्रहरू लागेको छ हाम्रो नसामुक्तिको। यो चित्रहरू तपाईँलाई एक एकवटा देखाउनु जरुरी छैन, कारण तपाईँहरूले तमन्ना, गुटखा, सिगरेट भन्ने कुरोहरू कस्तो हुन्छ भन्ने कुरो थाहा छँदैछ। हेर्नुहोस्, सिगरेट भने त्यो 2 इन्चीको 2.5 इन्चीको मात्र हेर्नुहोस्। त्यो 2.5 इन्चीको सिगरेटले त आज 6 फुटको मान्छेलाई के गरिरहेको छ, निलिरहेको छ। हेर्नुहोस्, आज हामी नसा खानेछौँ, नसाले हामीलाई खाइरहेको छ। हेर्नुहोस्, नसा भनेको नै के हो, नाश हुनु हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो नसालाई कसरी छोडाउने त? अब त्यो नसाको कारणहरू यस्तो छ है, र नसाको निवारण पनि छ वास्तवमा। कारण खालि देखाएर भएन होइन, साथीको कारणले गर्दा, सङ्गतको कारणले गर्दाखेरि थुप्रै छ अब कारणहरू। उसलाई कि त अब फ्रस्ट्रेसन हुन्छ, उसलाई डिप्रेसन हुन्छ, त्यसले गर्दा उसले नसाको सहारा लिन्छ, एक्लो हुन्छ, कि त घरको वातावरणले गर्दाखेरि पनि हामीले नसा खाने गर्छौँ। नानीहरू बिग्रिनुको कारणले घर फ्यामिलीमा आमा र बाउको मिसअन्डरस्ट्यान्डिङ छ भने है, त्यसबाट पनि नानीहरू नसाको लततिर लाग्छ। कसै नानीहरूलाई यति बिघ्न स्ट्रिक्ट गर्छ आमा बाउले, फेरि बिहान उठेकोदेखि बेलुकैसम्म स्ट्रिक्ट, स्कुलबाट आएकै आएन फोन पनि गराएको हुन्छ, छुट्टी भयो छिटो आइज घरमा, यति बिघ्न स्ट्रिक्ट पनि गर्नु भएन, बेसी मात्रामा खुल्ला पनि राख्नु भएन, ब्यालेन्समा नानीहरूलाई खेल्नु पनि दिनुपर्छ, आफूले गाइडेन्स चाहिँ गर्नुपर्छ अनि निगरानी चाहिँ राख्नु पऱ्यो है। त्यो गर्दाखेरि साह्रो बेसी स्ट्रिक्ट गर्दाखेरि या त प्रशस्त मात्रामा खुल्ला रूपमा छोडिदियो भने पनि त्यो नानी बिग्रेर जान्छ। नानी भविष्यमा राम्रो पढ्छ भनेर सानैदेखि हामीले भौतिक साधनहरू दिन्छ। अघि सायद हाम्रो रोहित भाइजीले पनि भन्नुहुँदै थियो, कार दिनु भन्दाखेरि चाहिँ तँ राम्रो पढिस् भनेदेखि म तँलाई एउटा गाडी किनिदिन्छु भन्छ नि, तैँले डक्टरेट गरिस्, आइपिएस गरिस्, राम्रो एजुकेसन राम्रो लिस् भने म तँलाई एउटा कार किनिदिन्छु भन्ने एउटा लोभ दिएर नानीहरूलाई पढाउँछ नि। तर कार किन्नु भन्दाखेरि चाहिँ संस्कार दिनु, नानीहरूलाई कार दिनु भन्दाखेरि चाहिँ संस्कार दिनु जरुरी छ। हेर्नुहोस्, संस्कारको परिवर्तन गराउनु जरुरी छ। हेर्नुहोस्, तर आज नानीहरू यसरी यो संस्कारको बस भएर चाहिँ यो कुलततिर लागिरहेछ है। आज युवाहरू चाहिँ व्यसनतिर छ भने युवतीहरू चाहिँ फेसनतिर छ। हेर्नुहोस्, त्यसले गर्दा आमा बाउ चाहिँ टेन्सनमा छ अरे। त्यो टेन्सन भयो भनेपछि फेरि कतिले मोबाइल हेरेको हेरेको गर्ने गर्छ, कतिले नराम्रो कुरो खाएको खाएको गर्छ। र यो हामीले नसाको यो अब कारणहरू भयो नि है।
यो सिगरेट खाँदा, तमन्ना गुटखा खाँदाखेरि या त मोबाइलै हेर्दाखेरि पनि एकछिन यो मोबाइल नहेरे त मलाई हुँदैन, म बेसी हेर्दैन कि एकछिन हेर्छु भन्छ नि। एकछिन हेरेपछि उसलाई आनन्द आउँछ, खुसी हुन्छ, उसको कोटा सक्यो। उसले सिगरेट खान्छ, अब सिगरेट खाँदाखेरि रिल्याक्स फिल गर्छ। त्यो सबै के रहेछ भने आर्टिफिसियल हो, बाहिरबाट हामीले त्यसलाई खुसी लिइरहेको छौँ। र हाम्रो यो जुन चाहिँ मस्तिष्क छ, जुन चाहिँ ब्रेन छ नि, यो ब्रेनभित्र चाहिँ हाम्रो एउटा डोपामाइन भन्ने एउटा हर्मोन हुँदो रहेछ। हेर्नुहोस्, डोपामाइन हर्मोनको काम चाहिँ के रहेछ भने अहिले खुसी, ह्याप्पिनेस भन्छ। हेर्नुहोस्, खुसीको एउटा केमिकल हुन्छ, रसायन। त्यो जति हामी खुसीमा रहन्छौँ नि, भन्छ नि आज त मलाई भोकै लागेको छैन भन्छ नि, किन भने खुसीले गर्दा भन्छ नि, खुसी जैसा खुराक नै भन्ने सुन्नुभएको छ नि होइन। र खुसीले चाहिँ किन भोक नलागेको भन्दाखेरि चाहिँ जति हामी खुसी रहन सक्छौँ नि त्यति हाम्रो यो डोपामाइन भन्ने हर्मोन रिलिज हुँदो रहेछ। हेर्नुहोस्, त्यो डोपामाइनले चाहिँ हामीभित्र जब त्यो डोपामाइन हर्मोन जब रिलिज हुन्छ तब हामीमा एउटा ग्लुकोज तत्त्व बढेर जान्छ। जब त्यो ग्लुकोज तत्त्व बढेर जान्छ तब हामीलाई रोग लाग्दैन। हेर्नुहोस्, पहिला पहिलाको ऋषिमुनि सन्तहरू वर्षौँसम्म तपस्या गर्थे हुन्थ्यो नि, केही पनि नखाइकन। त्यो किन केही पनि नखाइकन तपस्या गरेको भन्दाखेरि जब हाम्रो मन बुद्धि एकाग्र हुन्छ नि, कन्सन्ट्रेसन हुन्छ नि, जब परमात्मामा मन बुद्धि जोडिन्छ नि तब हाम्रो यो ब्रेनमा एउटा डोपामाइन भन्ने हर्मोन रिलिज हुन्छ, त्यो खुसीको खुराक हो त्यो, त्यसले हामीलाई भोक पनि छिटो लाग्दैन। अनि यो डोपामाइन र अर्को सेरोटिन भन्छ। हेर्नुहोस्, सेरोटिनको काम चाहिँ के हो भने आनन्द दिनु हो, त्यो पनि एउटा हर्मोन नै हो, यो नेचुरल हर्मोन हो। तर हामीले यो सेरोटिन, डोपामाइन यो चाहिँ हामी कहाँ खोज्दैछौँ? पदार्थहरूमा, वस्तु, वैभव, जाँड रक्सी, नसाहरू।
सोचको यात्रा हुन्छ नि, त्यसको अभ्यास गर्ने हामी अलिकति। र अघि धेरैजनाले सुन्नुभयो, हामी शरीर होइन, हामी एउटा आत्मा हो। आत्माको बस्ने जग्गा भृकुटीको बीच, जहाँ हामीले टिका लगाउँछौँ है। हामी सबै आत्माको घर, यो आवाजको दुनियाँदेखि टाढा, आकाश ताराहरूभन्दा टाढा, जहाँ रातको प्रकाशै प्रकाश भएको ज्योतिको संसार छ है। त्यो ज्योतिको संसारलाई नै अलग अलग धर्मकोले अलग अलग नाम दिएको छ। शान्तिधाम, परमधाम, परलोक, निर्वाण धाम होइन, हामी इत्यादि नामले जान्न सक्छौँ। परमधाम सबै धामभन्दा पर, मुक्तिधाम आत्मा शरीरदेखि मुक्त भएर त्यो धाममा जान्छ है। निर्वाण धाम जहाँनिर वाणी हुँदैन, त्यो चाहिँ एकदमै चारैतिर पवित्रताको वातावरण, शान्ति नै शान्ति भएको दुनियाँ। र त्यहीँ नै हामी सबै आत्माको पिता, हामी प्यारले शिव बाबा भन्छौँ। हामी सबैजनाको दुईजना बाबा हुन्छ, एउटा शरीरलाई जन्म दिनेवाला बाबा, अर्को चाहिँ आत्माको पिता परमात्मा होइन, शिव बाबा हुनुहुन्छ होइन। शरीरको बाबु आफ्नो आफ्नो हुन्छ र आत्माको बाबु परमात्मा चाहिँ एउटै हुनुहुन्छ। जब उहाँसँग हामी सम्बन्ध जोड्छौँ तब मात्रै हाम्रो आत्मारूपी आत्मा पनि एउटा ब्याट्री जस्तै हो होइन, चार्ज हुन्छ। यो सबैलाई थाहा छ कि रिसाउनु हुँदैन, नराम्रो कुरा खानु हुँदैन, नराम्रो बाटो हिँड्नु हुँदैन, नराम्रो सोच्नु हुँदैन भन्ने थाहा छ कि छैन होला? कसलाई थाहा छ? हात उठाउनुहोस् त। हजुर, सबैलाई थाहा छ होइन? र सबैलाई यो ज्ञान थाहा नभएको त होइन, तर त्यो ज्ञानलाई जीवनमा कसरी धारण गर्ने, कसरी अब त्यसलाई मान्नको लागि तागत आउने त, अब कहाँबाट तागत आउने त होइन? त्यो तागत दिने चाहिँ स्वयं परमपिता परम रक्षक है, हामी सबै आत्माको पिता परमात्मा हुनुहुन्छ। जब उहाँसँग हामी सम्बन्ध जोड्छौँ तब मात्रै हामीले आत्मामा शक्ति भर्न सक्छौँ र नराम्रो कुरा सोच्दै त्यो हट्दै जाने हो। यो अब जस्तै बाल्टीमा मैला पानी छ, त्यसमा राम्रो हामी भर्दै गयौँ भनेदेखि त्यो नराम्रो आफै पोखिँदै जान्छ, राम्रो होइन, राम्रो भरिँदै जान्छ। त्यस्तै प्रकारले हाम्रो आत्मामा पनि नराम्रो कुराहरू हुन त आत्मामा यति सुन्दर गुणहरू छ होइन, सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, खुसी, शक्ति, यो आत्मामा हाम्रो सातवटा गुण छ। हजुरहरूमा पनि त्यो गुण छ, मेरोमा पनि छ। तर हामीले होइन यो पाठमा मात्रै फरक छ। हजुरहरूले त्यो ड्रेसमा, त्यो।
यो पार्ट प्ले गर्नुहुन्छ भने हामी यो ड्रेसमा यो अर्को पार्ट प्ले गर्छौँ। यो संसार एउटा सुन्दर नाटकशाला हो, सुन्दर मिलेर यो बनिएको संसार छ। तर हामीले उस परमात्मालाई जान्यौँ र उसँग सम्बन्ध जोड्यौँ भनेदेखि हैन आत्मा रूपी ब्याट्रीलाई हामीले चार्ज गर्न सक्छौँ, हैन। आत्मामा लागेको मैलालाई हामीले हटाउन सक्छौँ। जस्तै शरीरको मैलालाई हटाउनको लागि पनि के चाहिन्छ त, हैन? साबुन पानीले हामीले यो जस्तै यो सेतो साडी मैले लगाएको छु, यो सेतो लुगालाई मैले आज पनि लगाएँ अनि भोलि पनि लगाएँ भने पर्सि कस्तो हुन्छ भन्नुहोस् न? फेरि लगाएँ भनेदेखि हजुर बोल्दै जानु, अलिकति बोल्नु पनि भएन मजा लाग्छ नि, के हुन्छ फेरि? फेरि लाउँदै गएँ लाउँदै गएँ भने 2-3 महिना लगाइसकेपछि कस्तो हुन्छ हजुर? अनि सेतो थियो कि थिएन थाहा नै हुँदैन, होइन? त्यस्तै प्रकारले परमपिता परमात्मा शिव बाबाले आएर हामीलाई याद दिलाउनुहुन्छ कि हामी शरीर होइन आत्मा हो। आत्मा यो 7वटा गुण हुन्छ, सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, खुसी, शक्ति यो आत्माभित्र छ। हजुरहरूमा पनि छ, मेरोमा पनि छ। र त्यसलाई अब बाहिर निकाल्नुको लागि चाहिँ यो नराम्रो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो, हैन? काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, घृणा, नफरत, हैन, नेगेटिभ कुराहरू, यो जति हामीले अब नेगेटिभ सोचाइ आउँछ कोही बेला, यो सबै कुरालाई हटाएर आफूलाई ज्योति बिन्दु स्वरूप आत्मा निश्चय गरेर उस आत्माको पिता परमात्मालाई पनि ज्योतिको रूपमा सम्बन्ध जोड्यौँ भने हाम्रो आत्मा पनि सफा भएर जान्छ। र नराम्रो जग्गाबाट पनि हामी राम्रो कुरा त्यसमा देख्न सक्छौँ। हाम्रो कर्मको फलले नै हामीले राम्रो पनि देख्न सकिन्छ, नराम्रो पनि देख्न सकिन्छ। र राम्रो बनिनुको लागि चाहिँ हैन संसारमा धेरै धेरै पढेर होइन, राम्रो व्यक्ति बन्नु अहिले आवश्यक छ। राम्रो बनाउनुको लागि जो राम्रो छ त्यसैले राम्रो बनाउँछ, हैन? परमात्मा पिता कति राम्रो हुनुहुन्छ, सत्यम शिवम सुन्दरम भनिन्छ। म आत्मामा शान्तिको किरण परिरहेको छ। म आत्माले शान्तिको अनुभव गरिरहेको छु। अति हल्का महसुस गरिरहेको छु। आहा, यो शान्तिको अनुभव कति रमाइलो छ। परमात्मा पिताबाट म आत्मामा शक्तिशाली किरण परिरहेको छ। म आत्माले शक्तिको अनुभव गरिरहेको छु। बाबाबाट पवित्रताको किरण परिरहेको छ। म आत्मा पवित्र बन्दै गइरहेको छु। बाबाबाट आएको सर्वशक्तिको किरणले मेरो कयौं जन्मको विकर्म भस्म भइरहेको छ। म आत्मा शुद्ध बन्दै गइरहेको छु, पवित्र बन्दै गइरहेको छु। अब म आत्मा बाबासँग मनाइरहेको छु। अब म आत्मा परमात्मा पिता सँग मङ्गल मिलन मनाउँदै जसरी गएको थिएँ, त्यसरी नै यस आवाजको संसारमा फर्किरहेको छु। फेरि निधारको बीचमा एकाग्र गरिरहेको छु र कर्म क्षेत्रमा कर्म गर्नु तयार छु। र म आत्मा शान्त स्वरूप छु, आनन्द स्वरूप छु, प्रेम स्वरूप छु, शक्ति स्वरूप छु। म आत्मा पदमा पदम भाग्यशाली हो, किनकि मेरो भाग्य अब भगवानको हातमा छ। परमात्मा रूपी दिव्य किरण मेरो शिरको माथि छ। उहाँको वरदान रूपी किरणले म सम्पन्न बन्दै गइरहेको छु। ओम शान्ति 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 शान्ति।
हामीले यो स्वच्छ समाज र स्वस्थ समाजको यो प्रोग्राम गर्दै आएका छौँ। यसमा हाम्रो वरिष्ठ नागरिक जो वृद्धहरू हुनुहुन्छ, यसमा चाहिँ सङ्गम भन्ने प्रोग्राम चाहिँ ब्रह्मकुमारीले आयोजन गर्दै आएको छ। र सङ्गम मतलब जो वरिष्ठ नागरिक हुनुहुन्छ उहाँलाई चाहिँ एकदम सम्मान गर्ने यो प्रोग्राम पनि गर्दै आएको छ। र हामीले कुनै समयमा यहाँ प्रोग्राम राख्ने पनि एउटा सोचेको छौँ। त्यसमा पनि हजुरहरूको समाजको जो वरिष्ठ नागरिक हुनुहुन्छ उहाँहरूलाई हामी निमन्त्रण पनि गर्नेछौँ। र यसको लागि चाहिँ हामी आज एउटा प्रतिज्ञा गर्नेछौँ, होइन? हजुरहरू सबै उठेर हात यस्तो गरेर प्रतिज्ञा गर्ने। ओम शान्ति। म स्वच्छ र स्वस्थ समाज निर्माणमा सधैँ अग्रसर रहनेछु। म आफ्नो घर समाजको वातावरणलाई स्वच्छ राख्नेछु। म कुनै पनि नशा गर्ने छुइनँ र अरूलाई पनि गर्न दिने छुइनँ। म नशामुक्त समाज बनाउन सधैँ अग्रसर रहनेछु। म माता पिताको वरिष्ठ नागरिकको सधैँ सम्मान गर्नेछु। म सधैँ सकारात्मक सोच राख्ने अनि राजयोग ध्यानको अभ्यास गर्नेछु। ओम शान्ति।
सही एकैछिन बसेर प्रसाद खाएर जानुहोस्, अब सकियो। अनि अब हाम्रो आदरणीय समाजको सेक्रेटरी तेन्दुप डुक्पाज्यूलाई पनि अलिकति स्वास्थ्य र स्वस्थ समाजमाथि प्रकाश अलिकति दुई चार शब्द हालिदिन विनम्र निवेदन गर्दछु।
ओम शान्ति। मेरो फर्स्ट टाइम यो ओम शान्ति भनेको र प्रजापति ब्रह्मकुमारी ऐश्वर्य प्रजापिता ब्रह्मकुमारी ऐश्वर्य विद्यालय दार्जिलिङकाबाट आयोजित यो एउटा नशामुक्त र स्वच्छ
प्रजापिता समाज
स्वच्छ समाजको एउटा कार्यक्रममा तपाईँहरू सबैलाई समाजको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि तपाईहरुलाई न्यानो स्वागत अनि अभिनन्दन जनाउँदछु। अनि त्यसरी नै यस विश्वविद्यालयका वरिष्ठ माननीयज्यूहरूलाई सम्बोधनमा राख्दै तपाईहरुले अघिदेखिको यो 3-4 घण्टाको जुन एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा मलाई चाहिँ साह्रै बोरिङ भयो। किन भन्दाखेरि त्यो सायद तपाईँलाई पनि बोरिङ भयो होला। हामीलाई यस्तो प्रोग्राममा बसेर अनि यस्तो प्रोग्राम सुन्ने कुनै त्यस्तो खालको अहिलेसम्म बानी पनि छैन अनि आदत पनि छैन। हामी कस्तो खालको मान्छे भन्दाखेरि बिहामा गयो भने मिठो मिठो खाने, अलिकति पिउने अनि मजा गर्ने, त्यहाँबाट जाने, हैन, छिटो मिठो कुनै पनि कुरो हामीलाई अभ्यास नभएकोले गर्दा हामीलाई अभ्यासै छैन नि त। र जसलाई अभ्यास छ, जसरी अघि माननीयज्यूहरूले यहाँनिर प्रवचन गर्नुभयो, हामीलाई एउटा टिचिङ गर्नुभयो, उहाँहरू त 2 दिन बोल्यो भने पनि उहाँहरूको घाँटी सुक्ने होइन, किनभने उहाँहरूको अभ्यास छ, बानी छ। हामीलाई बानी नभएकोले गर्दाखेरि यो 3-4 घन्टाको जुन समय छ यति साह्रो पर्यो, मलाई जसरी साह्रो पऱ्यो होला सायद तपाईँलाई पनि त्यति साह्रो पऱ्यो। र हामी संसारमा जन्म लिएपछि चाहिँ एक दिन जानुपर्छ र नराम्रो कुरा लिएर जानुभन्दा चाहिँ राम्रो कुरा लिएर गएको राम्रो रहेछ भन्ने कुरो चाहिँ आज मैले सिकेँ। अनि यो जुन चाहिँ योग साधना र अभ्यास भन्ने कुरो चाहिँ एक दिनमै सबै कुरो जान्ने कुरो होइन। अनि जो माननीयहरू हुनुहुन्छ, जसले अभ्यास गरेर जसले ज्ञान हासिल गर्नुभएको छ, उहाँहरूले पनि हामी जस्तो मूर्ख मान्छेलाई एकै दिनमा सबै थोप्नु पनि हुँदैन। मेरो कुरा सिधाइ, किन भन्दाखेरि चाहिँ आज नै मैले सबै कुरो जाने भने भोलिदेखिको त यो संसारमा सबै पवित्र आत्मा भइगयो, यसमा त सबै संसार नै स्वच्छ भइगयो नि। तर संसारमा यस्तो हुँदैन। हामीले आज प्रयास गर्यौँ र यो प्रयासलाई चाहिँ निरन्तरता दिनुपर्छ र निरन्तरता नै सफलताको चाहिँ सिँढी हो भन्छ। अनि अघि आयो मन। अनि एउटा के छ भने उहिले एउटा महात्माले पनि भन्नुभएको थियो कि मन त स्वच्छ ऐना हो, यसलाई चाहनाले नै धमिलो पार्छ। मन त स्वच्छ ऐना हो, यसलाई चाहनाले धमिलो पार्छ र मन स्वच्छ राख्नु हो भने आफ्नो इच्छाहरूलाई कम्ती गर भनेको छ। तर के आज हामी तपाईँ र मेरोमा इच्छा कम्ती गर्ने त्यो कन्ट्रोल पावर छ? आज मलाई पहिला म दुःखमा थिएँ, मेरो घर बस्तीको थियो, बस्तीमा म दुःख गरेर हुर्केको। मलाई देख्दाखेरि कस्तो लाग्थ्यो भने म एउटा बस्तीमा किसान भएर, किसानको छोरा भएर जन्मेपछि अरू अरू यसो माथि बजारतिर हेर्दाखेरि टाई लगाएर गाडी कुदाएर हिँडेको देख्दाखेरि आफूलाई इच्छा जागेर आयो, कुनै दिन यस्तो समय आउँछ जुन दिन म पैसा कमाउँछु, पैसा कमाएपछि म गाडी किन्छु, गाडी किनेपछि म बिल्डिङ बनाउँछु भनेर। अनि त्यो इच्छामा सङ्घर्ष गर्दा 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 सायद गाडी पनि किन्यो होला, घर पनि बनायो होला। तर त्यहाँदेखि फेरि माथि हेर्दाखेरि त अझै अर्कोले त हेलिकप्टर किनेको रहेछ, हावाजहाज किनेको रहेछ, ठुल्ठुलो गाडीहरू किनेको रहेछ, ठुल्ठुलो स्विमिङ पुल बनाएको जमिनहरू त्यसरी आफ्नो जायदादहरू थुपारेको रहेछ। र इच्छालाई कन्ट्रोल गर्नु हो भनेदेखि आफ्नो इच्छालाई कन्ट्रोल गरेर स्वस्थ जीवन र राम्रो परिवेशमा बस्नु हो भनेदेखि चाहिँ आफ्नो मनलाई नै बुझाएर जति छ त्यतिमै सन्तोष गर्नु चाहिँ सक्नु पर्यो। र यो मनलाई कसरी शान्ति हुन्छ भनेर हामीले बुझ्दै जाँदाखेरि चाहिँ जसरी आफैले ध्यान, साधना र योग गर्यो भनेदेखि चाहिँ सायद हामीले त्यहाँदेखिको त्यो जग्गादेखिको शान्ति चाहिँ अर्को जग्गा हामी पाउँदैनौँ। र सबभन्दा ठुलो कुरो नै मेडिटेसन। अहिले प्रत्येक बिमारीमा तपाईँहरू जानुहोस्, एङ्जाइटी भयो भन्छ, के के भयो, दुनियाँभरिको बिमार छ।
कसैको खुट्टा दुख्ने, कसैको ढाड दुख्ने, कसैको दिमागले के सोच्ने के सोच्ने भरे डक्टरले लास्टमा सबै दबाई दिएर अनि तपाईँको पैसा सकेपछि के भन्छ भन्नुहोस् त, तपाईँ मेडिटेसन गर्नुहोस्, तपाईँ अलिकति एक्सर्साइज गर्नुहोस्। यो योग मेडिटेसनले चाहिँ ठुलो सबै बिमार जाति पार्छ भन्ने कुरो चाहिँ यहाँ हाम्रा जो आध्यात्मिकका उहाँहरू त झन् महात्माहरू हुनुहुन्छ, उहाँहरूले अभ्यास गर्नुभएको छ, उहाँहरूकोबाट आज हामीले धेरै थोर सिक्यौँ र उहाँहरूको लागि हामी जो पनि उपस्थित हुनुहुन्छ सबैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ र सबैले उहाँहरूलाई एकखेप मजाले ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनुपर्छ। र यो समाजमा यति नराम्रो परिवेश भएको छ जहाँनिर चाहिँ पहिला पहिला हामीलाई लाग्थ्यो के भन्नुहोस् त, त्यो नाली सफा गर्ने, झार फाँड्ने, त्यसलाई मात्रै हामीले चाहिँ के भन्थ्यौँ भन्नुहोस् त, स्वच्छ स्वच्छ जग्गा बनाउँदैछौँ, स्वच्छ संसार बनाउँदैछौँ। तर भित्रको आत्माको जबसम्म मैला आफैले आफैलाई पखालिँदैन तबसम्म चाहिँ कहिले पनि हामीले यो बाहिरी यो सफा गरेर चाहिँ केही पनि हुँदैन। र यो सबै कुरो चाहिँ जस्तै नसामुक्तको कुरा आउनुभयो, नसामुक्त भन्ने कुरो र नसालाई चाहिँ कसरी कन्ट्रोल गर्नुपर्छ भनेर भन्दा चाहिँ अर्काले लट्ठी देखाएर, पढाएर, कसैलाई टिचिङ गराएर त्यो भन्दाखेरि पनि पहिला सुरु त्यो नानीहरू अथवा कसैलाई पनि घरबाट नै उसलाई जिम्मेवारीको बोध गराउन सक्नुपर्छ। उसलाई तिमी को हौ, तिम्रो जिम्मेवारी के हो र तिम्रो परिवारमा पनि तिम्रो स्थान चाहिँ के छ, त्यो कुरोहरू पनि हामीले बुझाउन सक्नुपर्ने हो। तर अहिले हामी त्यस्तो गर्दैनौँ। किन गर्दैनौँ भन्नुहोस् त? पहिला पहिला हाम्रो बाउ आमाको नानी कतिजना थियो? 6जना, 7जना, कतिजना कतिजना, 12जना। गन्न पनि थाहा हुँदैन, बाउलाई पनि थाहा छैन, जेठाको नाम थाहा छ, कान्छाको नाम छ, बिचको नामै थाहा छैन। त्यो नामै उयो गर्न नसके पनि छोराछोरी थियो। तर उनीहरूलाई त्यो परिवेशमा हुर्काएको थियो कि उनीहरूलाई प्रत्येकलाई जन्मिसकेपछि र उनीहरूलाई हुर्काएर जब उसको आफ्नो माइन्डमा जब म चाहिँ एउटा घरको सदस्य हो भन्ने लाग्छ, उसलाई जिम्मेवारी बोध गराएको थियो। उसलाई आफ्नो आफ्नो एउटा जग्गा छोडिदिएको थियो, कसैलाई यो काम गरेपछि मात्रै तैँले यो काम गर्ने भनेर उसलाई इङ्गेज गराएको थियो। तर पछि गएर अहिले तपाईँ र मेरो नानीहरू कहाँ जान्छ भन्नुहोस् त? मरेर दुईजना, त्यो पनि बुढीहरूले मिसेसहरूले के भन्छ भन्नुहोस् त, एकजनादेखि दुईजना हो भने त मेरो त जिउ बिग्रिन्छ भन्छ। अनि उनी राम्री हुनुको लागि अर्को जन्मिँदै अनि एउटा नानी जन्मेको छ, त्यो एउटा नानीलाई चाहिँ हामीले कस्तोमा छ उयो हुर्काएको छौँ भन्नुहोस् त? दुःख देखाएको छौँ हामीले दुःखै देखाएको छौँ। तपाईँहरू प्र्याक्टिकल हेर्नुहोस्, हामीले दुःखै देखाएको छौँ। र त्यो दुःख किन नदेखाएको भन्दाखेरि चाहिँ हामी चाहिँ दुःखमै हुर्केर आएकोले गर्दाखेरि चाहिँ हाम्रो नानीले चाहिँ त्यो दुःख नदेखोस् भनेर चाहिँ हामी चाहिँ सुखै सुख देखाउने। अनि अर्को कुरो छ कम्पिटिसनमा आउने। फलानाको मेरो साथीको छोरी त छोरा त यस्तो जग्गामा पढ्दैछ, अरे म पनि त्योभन्दा राम्रो जग्गामा पढाउँछु। बाउ आमाको कम्पिटिसनले गर्दा नानीले त्यो बोझ बोक्नु नसकेर पनि उनीहरू नसापट्टि जाँदैछ। र यो कुरोहरूलाई चाहिँ आफूले आफूले जिम्मेवारी बोध नगराइन्जेलसम्म र भित्रबाट नै परिवारबाट पनि परिवारले नै त्यो जिम्मेवारी बोध चाहिँ नगराइन्जेलसम्म चाहिँ यो नसामुक्त हुनु चाहिँ सक्दैन। अहिले त यो त व्यापार पनि भएको छ। अहिले हाम्रै वार्डमा हेर्नुहोस्, हाम्रो वार्डमा त्यो के अरे सेन्टरहरू छ जसले चाहिँ नसामुक्तको लागि काम गर्नुहुन्छ, एनजिओसहरू छ। हामी देख्छौँ यहाँनिर। मैले त अब त्यो त्यहाँ त गएको छुइनँ, तर मैले सुनेको कार्ड हुन्छ अरे, रासन कार्ड जस्तो, उनीहरूकोमा एक एकवटा कार्ड। किन भन्दाखेरि चाहिँ ऊ चाहिँ नसा खान्छ, उसलाई एउटा कार्ड दिएको छ। अनि गभर्मेन्टले के गरेको छ भन्दाखेरि अरू अरूमा तपाईँले अलिकति चोरेको भेट्यो भने, कसैको घरमा 200 रुपियाँ पनि चोरेको भेट्यो भने पुलिसले डन्ठा लाउँदै लगेर त्यसलाई दुनियाँभरिको कानुन लाउँछ। तर नसाको जो नसा गर्ने छ त्यो नानीलाई कुनै कानुनै लाग्दैन, कानुनै छैन। किन भन्दा चाहिँ त्यो चाहिँ मानसिक बिमार हो भनेर भनिसकेपछि उसलाई चाहिँ अर्को जग्गा पठाइन्छ। र गभर्मेन्टले पनि त्यही कन्ट्रोल गर्नुको लागि एउटा कार्ड दिएको रहेछ, रासन कार्ड जस्तो, उसको कन्ट्रोल गर्नुको लागि गभर्मेन्टले नै त्यो इन्जेक्सनहरू के के बाँडिन्छ। भरे त्यो पनि के भयो भने राम्रो एवेरनेस नभएर, त्यसलाई राम्रो प्रकारले त्यसलाई ठिक ढङ्गमा नभएर चाहिँ गलत अर्थमा उनीहरूले लगेर चाहिँ के गर्दैछ भने त्यो इन्जेक्सनहरू लगेर चाहिँ नयाँलाई दिँदैछ, अनि उसले चाहिँ त्यहाँ।
पैसा कमाउँदैछ। अनि धेरैजना यहाँ हामीले सुनेको दार्जिलिङमा पनि कतिजना चाहिँ यहाँ पक्रेर अहिले झेल हाल्दैछ अरे। अनि नसा खाने मात्रै होइन, नसा व्यापार गर्नेले चाहिँ आफ्नो धन त कमाए कमाए, तर समाजलाई चाहिँ उसले बर्बाद पार्दैछ। अनि त्यस्तो यदि समाजमा त्यस्तो व्यक्तिहरू जसले व्यापार गर्दैछ र त्यसले पैसा कमाउँदैछ भने त्यस्तोमा चाहिँ समाज अनि हाम्रो यो जुन चाहिँ आध्यात्मिकको जो संस्थाहरू हुनुहुन्छ उहाँहरू सबजना एक मिलेर त्यसलाई चाहिँ ठिक पार्नुपर्छ। त्यसको लागि चाहिँ हामीले काम गरौँ। र अब धेरै लामो भयो, बोलेपछि त हामी पनि फेरि निकै बोलिहाल्छौँ त, किनभने हामी पनि कस्तो भन्नुहोस् त, अल्प विद्या भयङ्करी भनेको जस्तो, उहाँहरूको जग्गामा म त केही पनि होइन, तर पनि धर्म कुरा गर्दा त निकै आउँछ त कुरा। तर एउटा कुरो के छ भने एकजना पढेर हुन्छ भने अर्को चाहिँ पढेर हुन्छ। पढ्नु र पढ्नुमा चाहिँ धेरै अन्तर छ। र जसले पढेको छ र पढेको पनि छ भने उहाँ चाहिँ महात्मा हुनुहुन्छ। तर हामी चाहिँ के भन्दा हामी चाहिँ पढेको चाहिँ छौँ, पढ्नु चाहिँ पढेको, किनभने मथुरसँग पनि बसेको, ड्रग एडिक्टहरूसँग पनि हामीले हेरेको देखेको होइन। र आजको जुन समय छ यो समय आध्यात्मिक र आफूलाई आफैले नै भित्रबाट मनलाई नै शान्ति र मनबाट नराम्रो कुरो निकाल्ने एउटा दिन म सम्झिन्छु। र यस्तो कार्य जुन यहाँ हाम्रो प्रजापिता ब्रह्मकुमारी जुन विद्यालयबाट महाविद्यालयबाट गरिदिनु भयो, उहाँहरू सबै नै हाम्रोबाट एकदमै उहाँहरूलाई मुरी मुरी धन्यवाद। र तपाईँहरू यत्रो समयसम्म तपाईँहरू धैर्य धारण गरेर बसिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो 4 घन्टा 3-4 घन्टाको अवधिभित्र सायद सबै कुरो त तपाईँहरूले सिक्नु भएन होला, तपाईँहरूलाई अल्छी पनि लाग्यो होला, बोरिङ पनि भयो होला, कति बेला उठेर जाउँ जस्तो पनि भयो होला, तर तपाईँहरू बाँधिनु भयो। कसरी भन्नुहोस् त, अघि दिवाकरज्यूले मेरो आमाले सकेर मात्रै जानु है भनेर भनेको छ भने चाहिँ तपाईँहरूलाई आमाको याद आउँछ। र आमाले भनेपछि त दिवाकरज्यूको आमाले त भनेको छैन, अनुभव गर्नुभयो, मेरो आमाले पनि त्यसै भन्छ नि भन्ने खालको। र त्यसले गर्दाखेरि हामी जसरी बस्यौँ आज राम्रो एउटा दिनमा हामी यसरी जमघट भएको छौँ। र आउने दिनमा उहाँहरूले जुन प्रोग्रामहरू गर्नुहुन्छ भर्सक हामी कोसिस गर्नेछौँ। मलाई चाहिँ दुःख चाहिँ के लाग्छ भने कुरामा हामी अग्रसरै छौँ, तर आज मैले अथवा यहाँ ब्रह्मा यहाँ कुमारी होइन, ब्रह्मकुमारी संस्थाबाट चाहिँ आज चाहिँ यहाँ भोज छ, अलिकति म्युजिकको प्रोग्राम छ, अलिकति केही त्यस्तो छ भनेर भनेको भए सायद मेरो गाउँको मान्छे त आउने नै थियो होला, अलिक बाहिरबाट नै आउने थियो, यो वरिपरि घुम्नेहरू पनि आउने थियो होला, किनभने त्यहाँनिर चाहिँ केही छ नि त, मिठास छ नि। तर यहाँनिर जुन आजको प्रोग्राम हुन्छ यो त बोरिङ खालको छ भन्ने चाहिँ उनीहरूलाई थाहा छ, थाहा भयो। तर उहाँहरूले के गर्यो भने यो ठुलो मिस गर्यो। यो बोरिङमा नै आफ्नो शरीरलाई, आफ्नो आत्मालाई सफा गर्ने जुन यो 2-3 घन्टाको यो समय थियो, त्यो चाहिँ उहाँहरूले ठुलो मिस गर्यो। म यहीँबाट उहाँहरूलाई म बिन्ती गर्छु, मेरो समाजको अथवा कसैले पनि जसले यो प्रोग्रामलाई सुनेको छ र उहाँहरू आउनु भएन, उहाँहरूलाई आउने दिनमा तपाईँले त्यसरी मिस नगर्नुहोस्। तपाईँहरूले आउने दिनमा यसरी मिस गर्नुभयो भनेदेखि चाहिँ तपाईँ खुदै पनि केही पनि जान्नुहुन्न र तपाईँ नर्कमा पस्नुहुन्छ र अरूलाई पनि तपाईँले नर्कमा पार्नुहुन्छ। त्यस्तो चाहिँ तपाईँले नगरिदिनुहोस् भन्दै म मेरो यो वक्तव्यलाई यही शेष गर्छु। हजुरहरू सबैलाई धन्यवाद।
शान्तिको बारेमा त भन्नु भयो है दिदीहरूले। म चाहिँ शान्तिकै बारेमा सानो छोटो मिठो भजन गीत गाउँदैछु है ल, म्युजिकहरू चाहिँ हुँदैन। शान्ति सागर की लहरें जब जब पास में आए, ओम शान्ति, ओम शान्ति, शान्ति सागर की लहरें जब जब पास में पावन सुख बरसाए। शांति सागर की लहरें चलता चलता उस सागर में जब कोई खो जाए, हीरे मोती शिव सागर के वो अनोखे पाए। शांति से भर भर नैना शांति सबको लुटाए, शांति सबको लुटाए। शांति सागर की लहरें, शांति अमृत के सागर में जो कोई गहरा जाए, आनंद के झूले झूले आत्मा तृप्ति हो पाए। पा लिया अब जो पाना था, फिर वो आत्मा गाए, फिर वो आत्मा गाए। शांति सागर की लहरें, हर लहर में हर पहर में समाया शिव का ध्यान रे। बेहद अनुभव में छुपा है शांति और विश्राम रे। सागर में डूबी हर गागर शांति धार बहाए, शांति धार बहाए। शांति सागर की लहरें जब जब पास में आए, ओम शांति, ओम शांति, ओम शांति।
ज्ञापन कार्यक्रममा म अनिता विके ब्रह्मकुमारी अनिता बहिनीलाई यहाँ स्टेजमा निम्ताउँदैछु।
ओम शान्ति। प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय दार्जिलिङ सेवा केन्द्रको तर्फबाट आजको यस कार्यक्रमलाई सफल तुल्याइदिन हुनको निम्ति विशेष सहयोग दिने यस कार्यक्रमको सह आयोजक प्रगति सेवा सङ्घ समाजलाई हामी धन्यवाद नदिई सक्दैनौँ र विशेष हाम्रो निमन्त्रणालाई स्वीकारेर यतिका बेलासम्म धैर्यतापूर्वक सुनिदिनु हुने महानुभावहरूलाई पनि हार्दिक धन्यवाद र समाजको प्रमुख सदस्यगणहरू, सभापति, सचिवहरूलाई हल प्रदान गरिदिनु भएकोमा हार्दिक धन्यवाद जनाउँदछौँ। हजुरहरूको अमूल्य समय, सकारात्मक सहभागिता र सहयोगले कार्यक्रमलाई सफलता तुल्याइदिनु भएकोमा आगामी दिनहरूमा पनि यस्तै सहयोग, प्रेरणा, प्रयास गर्दै समाजलाई स्वच्छ र स्वस्थ बनाउनुमा हाम्रो अभियानमा